काइनमास्टरबाट तपाईहरुले कसरी भिडियो एडिटिङ गर्न सक्नुहुन्छ यो बारे आज मैले विस्तृत जानकारी लिएर तपाईहरुलाई आएको छु। अनि भिडियो क्लिप सहित तपाईहरुले यो भिडियो हेरेर तपाईहरुले पनि काइनमास्टरबाट भिडियोहरू तपाईहरुले एडिटिङ गर्न सक्नुहुन्छ। र आज तपाईहरुलाई मैले यो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण गोर्खे तथा नेपाली दर्शकलाई मेरो च्यानलमा हार्दिक स्वागत तथा न्यानो माया छ। यसरी मेरो भिडियो सुरु गर्नुभन्दा अगाडि म मेरो सानो परिचय दिन चाहन्छु। म हुँ बबिण, तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनि तपाईँको युट्युब च्यानल गोर्खे डिज गुरु। आफ्नो भिडियो एकदमै राम्रो अनि एकदमै मजेदार बनाउन सक्नुहुन्छ र यो मेरो भिडियो क्लिप हेरेर तपाईहरुले पनि सिक्नुहोस् अनि तपाईहरुले पनि आफ्नो भिडियोहरू एकदमै दमदार अनि एकदमै मजेदार बनाउनुहोस्, एकदमै राम्रो क्वालिटीको बनाउन सक्नुहुन्छ र मेरो भिडियो क्लिप हेरेर तपाईहरु पनि सिक्नुहुन्छ भन्ने म पूर्ण आशा राख्दछु। यसरी नै भिडियो अब क्लिपतर्फ हामी लागौँ अनि तपाईहरुले पनि सिक्नुहोस्। र मेरो भिडियो मन परेमा तपाईले लाइक, सेयर र कमेन्ट, सब्स्क्राइब गर्नु नभुल्नुहोला। सब्स्क्राइबको सामनेमा भएको बेल बटन पनि दबाउनुहोला, किनकि जब म भिडियो तपाईहरु कहाँ अपलोड गर्छु तब तपाईहरु कहाँ सोझै सूचना या नोटिफिकेसन आएर तपाईले पनि मेरो भिडियो हेर्न सक्नुहुन्छ।
आज म तपाईहरुलाई काइनमास्टरबाट कसरी तपाई एडिटींग गर्न सक्नुहुन्छ यो बारे आज म तपाईहरुलाई जानकारी दिनेछु। र काइनमास्टर खोलेँ मैले है। अब यहाँ रेसियोमा क्लिक गर्नुपर्ने हुन्छ। यो रेसियोमा 9.16 मा गर्छु म, यसमा गर्छु 16.9 मा। यहाँ हेर्नुहोस् है, यहाँबाट तपाई कुनै पनि भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै आज मैले यो भिडियो सेलेक्ट गरेँ है, र यहाँ ओके गरेँ। यो भिडियो यहाँ आयो है। यसलाई अब कसरी यो हेर्नुहोस् पहिला यहाँ साउन्ड यहाँ तपाई प्ले गर्न सक्नुहुन्छ। यसलाई यहाँनिर यहाँ कैँचीमा जानुहोस्, यसलाई ट्रिम टु लेफ्ट प्लेट काटिदिनुहोस् है। यो काटिदिएँ। अब हेर्नुहोस् यसलाई प्ले गरेर
एपको जरुरत पर्छ र तपाईहरुले यो 5वटा 6वटा एप प्रयोग गरेर आज आफ्नो भिडियो राम्रोसँग बनाउन सक्नुहुन्छ। कुन चाहिँ एपद्वारा तपाईलाई एडिटिङ गर्न सजिलो हुन्छ र कुन चाहिँ एपद्वारा तपाईलाई थम्बनेल बनाउन
यो यहाँनिर मैले यो छ जुन चाहिँ है ट्रिम टु लेफ्ट अफ प्लेट, यसले चाहिँ लेफ्ट साइडमा काटिन्छ। यो काट्दै है, यसलाई दुई टुक्रा पार्नु पर्यो भने स्प्लिट एट प्लेयरमा गर्नुहोस्। यो दुई टुक्रा भयो। अब यहाँ ओके गर्नुहोस्। अब यसमा तपाईँ है यो छ यहाँनिर आएर फेरि यसलाई अगाडिको काटिदिउँ है। अब हेर्नुहोस् यसमा तपाईँहरू यसमा मुनि ब्याकग्राउन्ड लाउन चाहनुहुन्छ भने यहाँ जानुहोस्, लेयरमा जानुहोस् है। यसलाई लेयरमा गएपछि तपाईँ यहाँ जानुभयो भने अर्को भिडियो पनि यसमा एड गर्न सक्नुहुन्छ। तपाईँ जस्तै यहाँ चाहिँ यसलाई अर्को भिडियोमा एड गर्नु भने तपाईँले डाउनलोड गर्नुभएको छ है। तपाईँले यसलाई सपोज यो हाल्न चाहनुहुन्छ तपाईँ है, यसलाई तपाईँ यहाँबाट यस्तो गर्नुहोस्, खिच्नुहोस् यतासम्म, यसलाई यस्तो गर्नुहोस् है। यसलाई अब तपाईँले यहाँ लगेर क्रोम ब्राउजरमा यहाँ गर्नुहोस् है। अब तपाईँ यसलाई खिच्नुहोस्, कस्तो देखिन्छ त यहाँ हेर्नुहोस्, यस्तो प्रकारले आउँछ है। यसलाई अझै तपाईँले राम्रो बनाउन चाहनुहुन्छ भने यसलाई अनि एडिटींग गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यसलाई तपाईँ यसरी एडिटींग गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी एडिटींग गर्न सक्नुहुन्छ। र तपाईँले यसमा ट्रान्जेक्सन कसरी हाल्न सक्नुहुन्छ, यहाँ गएर तपाईँ फोनमा हाल्नुहोस् है। यसमा हाल्नुभयो भने यहाँ हेर्नुहोस्, अब
छवटा एप आफ्नो भिडियो राम्रोसँग बनाउन सक्नुहुन्छ। कुन चाहिँ एप
यसरी तपाईँले ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ यसमा। अनि यसमा तपाईँले यहाँ हेर्नुहोस् है, यसमा स्पिड गर्न सक्नुहुन्छ। तपाईँले यसलाई अलिकति स्पिडहरू गर्न सक्नुहुन्छ यसरी। यहाँ हेर्नुहोस्,
हरेक युट्युबरलाई एक एकवटा एपको जरुरत पर्छ र तपाईहरुले यो 5वटा 6वटा एप
आफ्नो
यसमा तपाईँले साउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यो घटाउनु भयो, बढाउनु भयो, यसरी तपाईँ चेन्ज गर्न सक्नुहुन्छ यसमा। अनि यसमा तपाईँले एफेक्ट्स हाल्न सक्नुहुन्छ यसमा है। यसमा तपाईँले लेख्न सक्नुहुन्छ युट्युब च्यानल, युट्युब, यहाँ हेर्नुहोस् है, यसमा तपाईँ युट्युब लेखेर यहाँ हाल्न सक्नुहुन्छ। यसमा तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ, यहाँ गएर कलर चेन्ज गर्नुहोस्, रेडमा गरिदिउँ है।
यस्तो गर्न सक्नुहुन्छ तपाईले, यहाँ गएर यसरी मिलाएर हाल्न सक्नुहुन्छ। यसमा तपाईले यहाँ हेर्नुहोस् इफेक्टहरू हाल्न सक्नुहुन्छ, ब्ल्याङ्क स्याडो है, फ्लिकर प्लस यस्तोहरू सबै तपाईले यहाँ काइनमास्टरबाट हाल्न सक्नुहुन्छ। र यहाँ गएर तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ भिडियोको है। यस्तो गर्नुभयो भने यहाँ कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट तपाईँ। र यहाँबाट तपाईले ब्रसिङ गर्न सक्नुहुन्छ र तपाईले लेख्न सक्नुहुन्छ है, कोड यस्तोहरू सबै कुरो गर्न सक्नुहुन्छ। र तपाईले इरेज यहाँबाट इरेजले मेटाउन सक्नुहुन्छ, जे पनि लेख्न चाहनुहुन्छ। यसो गरेर तपाईले सबै कुरो यहाँबाट गर्न सक्नुहुन्छ। तपाईले काइनमास्टर सिक्नुहोस् अनि राम्रोसँग यसलाई यताबाट काटिदिउँ, टर्न टु लेफ्ट। यसरी तपाईले आफ्नो काइनमास्टरबाट यसलाई बिचमा ट्रिम टु लेफ्ट गरेर काटेर है,
हरेक युट्युबरलाई एक एकवटा एपको जरुरत पर्छ।
यसमा तपाईले यसलाई सेयर पनि गर्न सक्नुहुन्छ। यहाँबाट कुन चाहिँ तपाईलाई एचडी क्वालिटीमा चाहिन्छ भने एचडी क्वालिटीमा यहाँ गरेर यसरी गरेर तपाई एक्सपोर्ट गर्न सक्नुहुन्छ आफ्नो ग्यालेरीमा। यो अब एक्सपोर्ट भयो। यसरी तपाईले पनि जान्नुभएको छैन भने सिक्नुहोस् अनि काइनमास्टर सिकेर राम्रोसँग एडिटिङ गर्नु। मेरो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। र अर्को भिडियो लिएर म चाँडै नै तपाईहरुसँग फेरि आउनेछु। यो भिडियो अब तपाईको एक्सपोर्ट भयो र म ग्यालेरीबाट तपाईलाई देखाउनेछु। अब ग्यालेरीमा सेभ भएको छ है, तपाईलाई म ग्यालेरीमा सेभ भएको छ, म तपाईलाई देखाउनेछु। हेर्नुभयो यो भिडियो यसरी बनाएको है काइनमास्टरबाट।
हरेक युट्युबरलाई एक एकवटा एपको जरुरत पर्छ र।
यसरी बनाउन सक्नुहुन्छ तपाईहरु पनि र तपाईहरुले पनि हेरेर सिक्नुहोस् अनि बनाउनु।